म त बिना अधुरी हुन्छु। बसन्त बिना केशरी बेरङ्गी हुन्छ।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केशरी।
ए, तँ आइपुगिस्?
किन म आउन हुन्थेन र? तपाईहरूको पारिवारिक जमघट हुँदै रहेछ। सुख दुःखका प्रेम बिछोडका कुराकानी हुँदै थियो होला। म गलत समयमा आइपुगेछु।
त्यसो होइन, सिर्जनाको निधार खाली भएछ, त्यही भएर टिका लगाउन आएकी।
मैले ऊ किन आएकी भनेर प्रश्न गरेकी छु र? तर अब प्रश्न गर्न मेरो पनि हक लाग्छ, किनकि तैँले मलाई बिहे गर्छु भनेर वचन दिएर पर्खाएको छस्। म यस्तो मान्छेसँग बिहे गर्दैछु जसले पुरानो सम्बन्ध जीवित राखेर मसँग मायाको नाटक गरिराखेको छ।
तँ किन त्यसै रिसाकी? मैले सिर्जनालाई बोलाएको होइन। चाडबाडको दिन टिका लगाउन आएको मान्छेलाई कसरी लगाइदिन्न भन्नु भन् त?
भयो, तपाईँहरू झगडा नगर्नु। म यहाँ तपाईँहरू बिच झगडा गराउन आएकी होइन। मेरो उद्देश्य खालि बसन्तको हातबाट टीका लगाउनु मात्रै थियो। उहाँले मलाई टीका लगाइदिइसक्नुभयो, अब म जान्छु। यति कुरा चाहिँ सधैँ ख्याल राख्नु केशरी। मैले बाँचुन्जेल उहाँलाई नै श्रीमान मान्छु। उहाँकै सिन्दुर र पोते लगाएर हिँड्छु, किनकि त्यो मेरो खुसी हो। भोलि फेरि उहाँले दिएको सिन्दुर र पोते लगाएर किन हिँडे कि भन्दै मसँग न्युजै खोज्न नआउनु।
तैँले मलाई यही अपमान गर्न बोलाएको रहेछस् होइन त? मेरो गल्ती के हो भन् त? सधैँ तेरो गल्तीको कारण मैले दुख्नु पर्ने। मलाई लागेको थियो तँ परिबन्धमा परेको होस्, जबरजस्ती बिहे गर्नु परेको कारणले अप्ठ्यारोमा परेको होस्। त्यही भएर तैँले जति गल्ती गर्दा पनि मैले आँखा चिम्म गरेर तेरो साथ दिएँ, तँसँग बिहे गर्न राजी भएँ। तर त छि।
होइन, के चाला हो तिमीहरूको? खालि एक अर्कालाई शङ्का गरेको छ, दोष देखाएको छ। जिन्दगी यसरी चल्छ? खुर्को दसैँमा बिहे गरेको भए हुँदैन थियो?
कति एउटै कुरामा अल्झेको, एक अर्कासँग छुटिन सक्ने पनि होइन, आँट गरेर बिहे गर्न सक्ने पनि होइन। खालि रमिता देखाएको छ, रमिता देखाएको छ, कहिले एकातिर मिलाएको छ, कहिले अर्कोतिर सर्या छ। केटाकेटी छैनौ अब तिमीहरू, बिहे गर्ने भए गरिहाल, होइन भने चटक्कै छुटिएर बस। भन केशरी, तैँले चाहेको के हो?
मैले मेरो कुरा बसन्तलाई भनिसकेकी छु। काकाको वर्ष दिन नपुगेको भएर मात्रै अस्ति बिहे गर्न हतार नगरेको,
केही हुँदैन वर्ष दिन नपुगेर। आजै सबैभन्दा शुभ दिन थियो, आजै भित्र थिएँ म तिमीहरूलाई। आज यसकी आमा छैनन्, आएपछि न्यु खोज्छिन्। आउने पूर्णिमाको दिन खुरुक्क बिहे गर, टन्टै साफ। भन, मन्जुर छौ तिमीहरू?
मलाई कुनै आपत्ति छैन।
तर अहिले घरबाट बिहे गर्नु हुँदैन।
बिहे गर्न कुनै तामझाम गर्नु पर्दैन। मन्दिरमा गएर सिन्दुर हालेर आओ, हामी घरभित्र आउँछौँ। कसैलाई भन्नु पनि पर्दैन, कसैलाई हल्ला गर्नु पनि पर्दैन।
के चाला हो छोरी तेरो यो? तैँले गर्न चाहेको के हो? कहिलेसम्म चल्छ तेरो यो पागलपन भन त?
के भन्नुभएको? के गरेर मैले?
मलाई थाहा छ छोरी, एउटी विवाहित महिलाको लागि सिन्दुर र पोतेको महत्त्व कति हुन्छ भनेर। जति उसलाई उसको लोग्ने प्यारो हुन्छ त्यत्तिकै प्यारो हुन्छ सिउँदोको सिन्दुर र गलाको पोते। तर अब यो कसको लागि लगाइरहेछस् छोरी?
तपाईँले भर्खरै भन्नुभयो त बुवा, विवाहित नारीको लागि सिन्दुर र पोते उसको लोग्ने जत्तिकै प्यारो हुन्छ भनेर। म पनि विवाहित नारी हुँ, मेरो लागि पनि सिन्दुर र पोते उत्तिकै प्यारो छ। मलाई खुसी मिल्छ बुवा, सिउँदोमा सिन्दुर र गलामा पोते लगाएर हिँड्दा, त्यही भएर लगाउँछु।
जसले तेरो वास्तै गर्दैन उसैको सिन्दुर किन लाउनु पर्यो? उसले त उहाँ अर्कैको सिउँदो भर्न लागिसक्यो, त अझै उही मेरो पति भनेर बसेकी छस्। मेरो कुरा मान, अब यो सिन्दुर पोते लगाउन छोडिदे। तँलाई लगाउनै मन भए अर्को बिहे गर। बसन्त भन्दा सयौँ गुणा राम्रो केटासँग बिहे गराउँछु म तेरो। त्यो बसन्तमा के देखेकी छस्? अझै पनि उसकै लागि यति मरिहत्ते गरेर बस्ने?
यो दुनियाँमा बसन्त जतिको राम्रो अरू नभएर उसैकी हुन चाहेकी होइन बुवा। एकचोटि ऊ मन परेपछि अरू कोही मन नपरेको हो। सायद साँचो मायाको तागत यस्तै हुँदो रहेछ, जब कोही मनमा बस्छ ऊ जतिको दुनियाँमा अरू कोही पनि नलाग्ने रहेछ। चाहे आफूले मन पराएको मान्छे अरूको नजरमा कामै नलाग्ने निकम्मा नै किन नहोस्,
उसो भए सक्छेस् एक्लै बाँकी जिन्दगी काट्न?
त्यही आँट गरेरै डिभोर्स गरेकी हुँ।